डीपी अर्यालको डकुमेन्टहरू बाहिरिएको छ। के देख्नुहुन्छ रास्वपाको स्थिति?
केही न केही तलमाथि गरेकै हुनुपर्छ। डीपीको कुरा मात्रै होइन, त्यहाँ जति पनि छन् जहाँसम्म प्रधानमन्त्रीले खायो भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। यो व्यवसाय सिद्ध्याउने व्यवस्था हो, यो चिज यो व्यवस्थाको then हो। तपाईँ हामीले दुःख नपाए के दुःख पाउँछ? मूर्खसँग सङ्गत गर्यो भनेदेखि गधाको चाहिँ सवारी गर्नुपर्छ। बिचरा हाम्रो पुराना नेताहरूले नि पुरानै युगमा बाँचिरहेका छन्, उनीहरूलाई थाहा छैन कि उनीहरूले के बोल्छन् के गर्छन्। मैले आफ्नो टाइम मैले घुस खुवाएको छु, मन्त्री भ्रष्टाचारको, कुशासनको, अत्याचारको यो सेफ्टी ट्याङ्कको यो व्यवस्थामा जे जे खराब त्यो हामीले काटेर फाल्नुपर्छ।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। नेपालको राजनीतिमा धेरै खालका उतार चढावहरू देखा परिरहेका छन्। सबैभन्दा जटिल कुरा नेपालको भाग्य र भविष्यमाथि प्रश्न उठेको छ। हरेक नेपालीहरूलाई चिन्ता लाग्ने एउटा गम्भीर विषय बन्न पुगेको छ। प्रधानमन्त्री नै मानव तस्करीको आरोपमा सामना गरिरहेका छन्। प्रधानमन्त्रीले मानव तस्करी गरे कि गरेनन् त्यो अर्को कुरा हो, तर यो विषयले सदनमा जब विषयले प्रवेश गर्यो यसले विश्वका सामु नेपाल र नेपालीको शिर झुक्ने काम भएको छ। प्रधानमन्त्री नै यो अवस्थामा पुगेपछि अरू मन्त्रीहरूको कुरा गर्नु कति उपयुक्त हुन्छ त्यो अर्कै कुरा हो। मन्त्री क्याबिनेटका मन्त्रीहरू भ्रष्टाचारको घुसको डिल गर्दा गर्दै बोलिएका अभिव्यक्तिहरू, अडियोहरू सार्वजनिक भएका छन्। क्याबिनेटमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबैमाथि प्रश्न उठेको छ। यस्तो बेला देशको सबैभन्दा कमजोर अवस्था हो भन्ने विश्लेषकहरू, बौद्धिक जगतले चिन्ता व्यक्त गरिरहेका छन् र यसको समाधान कसरी हुन्छ, यसबाट यो खालको अन्तर्राष्ट्रिय बेइज्जतीबाट, यो खालको अन्तर्राष्ट्रिय बदनामीबाट अब नेपाललाई कसरी माथि लान सकिन्छ र नेपाल र नेपालीका जनजीविकाका सवालहरू कसरी मुखरित ढङ्गले अगाडि राख्न सकिन्छ भन्ने कुराको चिन्ता र चासो सर्वत्र नागरिकमा र बौद्धिक जगतमा अहिले उठिरहेको छ। हामी समाधानको खोजीमा निरन्तर लागिरहेका छौँ। निरन्तर राज्यलाई खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ, तर हाम्रा खबरदारीहरूले, हाम्रा आवाजहरूले काम गरिरहेको छैन। उल्टो परिणाम मुलुकका शासकहरूले उल्टो परिणामतर्फ परिस्थितिलाई लगिरहेका छन्। यो कहाँ पुग्दा टुङ्गिन्छ? अबको समाधान के हो? मन्त्रीहरू किन बदनाम छन्? साना दलहरू पनि विभाजनको चर्को विवादमा पुगेका छन्। दलहरू किन टुक्रिने चरणमा छन्? र प्रधानमन्त्रीमाथि लागेको यो सङ्गीन आरोपले मुलुकको राजनीति र भविष्यलाई कतातिर लान्छ? र यो आरोप लागिसकेका प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार र यो गठबन्धनलाई नेपाली काङ्ग्रेसले कहिलेसम्म बोकिरहन्छ र अब गठबन्धनको राजनीति कसरी अगाडि बढ्छ? यिनै सन्दर्भहरूको पेरिफेरीमा रहेर हामीले कुराकानी गर्न खोजेका छौँ र हाम्रो उद्देश्य गलतलाई खबरदारी गर्नु र असल समाधानका विषयहरू जनतामाझ पस्किनु, सङ्कटका समाधानहरू खोज्नु हाम्रो मुख्य दायित्व भएको छ र यसै पेरिफेरीमा हामीले कुराकानी गर्न खोजेका छौँ। र आज हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक, वयोवृद्ध राजनीतिज्ञ, अग्रज व्यक्तित्व श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमै पनि भने देशको प्रधानमन्त्रीमाथि नै मानव तस्करीको आरोप रास्वपाले लगायो, त्यो पनि सदनभित्र। यो संसारभरि विश्वले देख्ने गरी प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप लागेको छ अहिले। यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो सन्देश दिन्छ? प्रधानमन्त्रीका अगाडि कस्तो खालको जवाफदेहिता आइलागेको हो, यो बताइदिनुहोस् न।
बिचरा हाम्रो पुराना नेताहरूले नि ज्योति भाइ पुरानै युगमा बाँचिरहेका छन्, उनीहरूलाई थाहा छैन कि उनीहरूले के बोल्छन् के गर्छन्, त्यो चाहिँ तुरन्तै दुनियाँभरि फैलिन्छ भन्ने कुरा बुझेको छैन। तपाईँहरू अहिले मेन स्ट्रिममा आएको 2 वर्षभन्दा बेसी भएको छैन, 2-3 वर्ष भयो भनौँ न है। त्योभन्दा पहिले यिनीहरूले के हुन्थ्यो भने जे बोल्यो त्यसको प्रमाण भेटिँदैन थियो। अहिले त प्रमाण भेटिन्छ, अहिले त डिजिटल वर्ल्ड छ। त्यहाँको प्यासेन्जर लिस्ट जसले हेर्छ को कहाँ गएको, यो त ट्रान्जिट फ्लाइट होला पक्कै पनि है, त्यहाँ जाँदाखेरि या डाइरेक्ट फ्लाइट छ भने स्पेनको चाहिँ कसले कसले भिसा पाए, को स्पेनमा गएको हो भन्ने कुरा त थाहा हुन्छ नि त। त्यसैबाट यी अहिलेका यी स्वतन्त्र पार्टीका जति पनि भाइ बहिनीहरू छन्, यिनीहरू त डिजिटल ज्ञान भएका मान्छेहरू हुन् नि त, यिनीहरूले त एकैछिनमा निकालिदिइहाल्छन्। त्यसले के थाहा हुन्छ भनेदेखि त्यो भिजिटमा जाने जसले जसले भिसा पायो त्यो प्लेनमा चढेकाले त्यो चाहिँ त्यो जुन भिजिट टोली थियो प्रधानमन्त्रीको त्यसैको आधारले पाएको भिसा हो। यो अहिलेको चलन होइन, यो पहिलेदेखिकै चलन हो। हेर्नुहोस्, यो त तपाईँले कुनै गेमको टिम पठाउनुहुन्छ, फुटबल टिम पठाउनुहुन्छ, त्यसमा 4-5 जना त्यसै पनि जान्छन्। यो एउटा पैसा कमाउने कारण हो। र यो जहाँसम्म प्रधानमन्त्रीले खायो भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ, मान्दिनँ। किन भन्नुहुन्छ भने एकजनाले कति दियो होला, 20 लाख, 30 लाख, 40 लाख, तर प्रधानमन्त्रीको नलेज बिना चाहिँ यो भएको छैन, त्यो चाहिँ पक्का हो। तर प्रधानमन्त्रीले पनि किन आँखा चिम्लिन्छन् भने उहाँका आसेपासेको पकेट खर्च हो त्यो। अब यसलाई यस रूपमा लिने कि मानव तस्करीको रूपमा लिने, यो चाहिँ आम जनताको कुरा हो।
अब यसले प्रधानमन्त्री नै यस्तो खालको क्रियाकलापमा संलग्न भन्ने कुरा बाहिर जानु त गम्भीर कुरा भएन नेपालका लागि।
यो कुन अहिले भनेको हो? ट्रम्पले कति महिना जनवरीमै आएपछि या मेरो विचारमा फेब्रुअरीको फर्स्ट विकमा यो फ्रड व्यवस्था हो, यो करप्ट कन्ट्री हो भनेर त कसलाई भनेको? प्रधानमन्त्रीलाई भनेको, शेरबहादुरलाई भनेको, ओलीलाई भनेको, प्रचण्डलाई भनेको, यो 12 बुँदे व्यवस्थालाई भनेको, तपाईँ हामीलाई भनेको हो र? जसले फ्रड गर्छ, जसले करप्सन गर्छ त्यसलाई भनेको हो नि। यहाँ कसले गर्छ? जो पावरमा छ उसैले गर्छ। प्राइम मिनिस्टरको नलेजमा नभइकन यहाँ एउटा पात पनि हल्लिँदैन सरकारी तहमा चाहिँ।
भनेपछि यसमा प्रत्यक्ष प्रधानमन्त्री जोडिएका छन् भन्ने हो।
उहाँको आँखा चिम्लाइ छ यसमा, गर भनेर म हेर्दिनँ, तिमीहरू जेसुकै गर भनेर गरेको हो। त्यो उहाँले आफ्नै आसेपासेलाई पकेट मनी दिएको हो। उहाँलाई त्यो 2-4 करोडको त केही मतलबै छैन। अहिले 2-4 करोड लिएर तपाईँले कुनै काम माग्न जानुभयो भनेदेखि कुनै पनि यी तिनवटा नेताले तपाईँलाई भेट दिँदैन कामको सिलसिलामा।
तपाईँले यसो भन्दै गर्दा नि अब जसरी सङ्गीन प्रश्न उठ्यो सदनभित्रै यो विषयमा, मानव तस्करीमा प्रधानमन्त्रीले आँखा चिम्ले भने पनि, प्रधानमन्त्री जोडिए भने पनि, अब प्रधानमन्त्रीको प्रतिनिधि मण्डलदेखि बाहेक अरू छानबिन गर्नु भनेर गृहमन्त्रीले भनेका छन्। यो छानबिनबाट कारवाही होला, पार लाग्ला? यो कारवाही यसको अनुसन्धान गर्न छानबिन गर्नकै लागि भनेका हुन् कि अहिलेको आवाज मत्थर पार्न मात्रै हो? के हो यसको रिजल्ट? केही आउने आशा गर्नुभएको छ?
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ भिसामा जानुहुन्छ, एकै महिनामा त त्यो भिसा त सिद्धिँदैन होला नि, 5-6 महिनाको लागि दिएको होला, 1 वर्षको लागि दिएको होला। अहिलेको छानबिनले के चाहिँ तपाईँले प्रमाणित गर्न सक्नुहुन्न कि तिनीहरू ती भाँसियो भन्ने कुरा चाहिँ तपाईँ प्रमाणित गर्न सक्नुहुन्न। किनभने अहिले 6 महिना भएकै छैन, 1 महिना पनि भएको छ कि छैन मलाई थाहा छैन, असारमै गएको हो जस्तो लाग्छ मलाई, होइन, बजेटपछि है, अहिले त साउन लागेकै छैन। त्यो भिसाको डेट हुन्जेलसम्म तपाईँले उनीहरूलाई भिसामा चाहिँ गएर चाहिँ उतै भाँसिएको भन्न तपाईँले प्रमाणितै गर्न सक्नुहुन्न र प्रमाणित हुँदा पनि हुँदैन। त्यस कारण यिनीहरू ढुक्क छन्, यिनीहरूले खाएको पैसा फर्काउनु पर्दैन।
यो उही भन्नका लागि मात्रै छानबिन,
यो हुन्छ, तर अहिले तपाईँले कारवाही गर्न सक्नुहुन्न।
त्यो भिसाको समय अवधि कायम भएको हुनाले कारवाही गर्न सकिने स्थिति हुँदैन।
त्यसैले त उसले कसरी सक्नुहुन्छ? तपाईँलाई 6 महिना चाहिँ घुम्ने मौका दिएको छ, 15 दिनमै तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ। 6 महिनापछि आएन भने तपाईँले हो आएन, किन आएन, तपाईँले त्यसमा कारवाही गर्न सक्नुहुन्छ या कुन कन्ट्रीमा छ भनेर तपाईँले रेड एलर्ट गर्न सक्नुहुन्छ। नभए अहिले कसरी सक्नुहुन्छ? तपाईँ त एउटा नाम चलेको मिडिया पर्सन हो नि त तपाईँ, होइन? अरू कसैले भन्छन् भने मलाई थाहा छैन, तर यी नेताका चम्चाहरूले चाहिँ त्यही भन्छ।
श्याम सर, अब यस्तो बदनाम चाहिँ ओलीजी मात्रै, प्रधानमन्त्रीजी मात्रै हुनुभएको छैन, उहाँको क्याबिनेटका मन्त्रीहरू पनि यसरी नै बदनाम भएका छन्। कसैको 78 लाखको घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको छ। अब संवैधानिक संसदीय समितिका पदाधिकारीहरू पनि बदनाम भइराखेका छन्, यस्तै काण्ड आइराखेको छ। कुलिङ पिरियडको विषयमा एउटा गम्भीर प्रश्न उठेको छ। ओलीको मन्त्रालयभित्र पनि मन्त्रीहरू पनि यो हदको विवादमा तानिएका छन्। के भन्नुहुन्छ, सरकार पुरै नाङ्गेको स्थिति छ क्या अहिले? अब पनि यो चलिरहन्छ, यो काङ्ग्रेसले बोकिरहन्छ यो गठबन्धन कि अर्को स्थिति पैदा हुन्छ। यो गठबन्धन राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँ सरकार किनभने यो व्यवस्थै एउटा सेफ्टी ट्याङ्क हो क्या। तपाईँ त्यसभित्र पसिसकेपछि तपाईँलाई फोहोर टाँसिँदैन, मुखमा पर्दैन, हातमा लाग्दैन भनेर तपाईँ भन्न मिल्छ? पसिसकेपछि तपाईँलाई यही प्रश्न रवि लामिछानेलाई जब सरकारमा जाँदाखेरि पहिलोपल्ट जाँदाखेरि तपाईँहरू जस्तै मिडिया पर्सनहरूले भाइहरूले सोद्धाखेरि रविले के भने, फोहोरमा नपसिकन तपाईँ साफ गर्न सक्नुहुन्न, हो कि होइन? त्यही जवाब दिएको हो कि होइन? अहिलेको 21औँ सदी, यिनीहरू त 21औँ सदीका नेताहरू हुन् नि त, पोलिटिसियनहरू हुन् नि त, यिनीहरू आएको त यही 79 सालदेखि मात्रै हो, हो कि होइन? अहिले यो सेफ्टी ट्याङ्क आजभन्दा केही वर्ष अगाडि तपाईँलाई म भन्छु, तपाईँ त्यतिखेर जन्मिनु पनि भएको थिएन, पहिले काठमाडौँमा म 54 55 1944-45 को कुरा गर्दैछु भनेपछि अहिले करिब करिब 75 वर्ष 70 वर्ष पहिलेको कुरा गर्दैछु म, 75 वर्ष भनौँ न। त्यस बेलामा कस्तो हुन्थ्यो भने आम घरमा उठाउवा पाइखानु हुन्थ्यो, तपाईँ गएर त्यहाँ बस्नुहुन्थ्यो, तल सेफ्टी ट्याङ्क हुँदैन थियो, एउटा टिन थापेको हुन्थ्यो, त्यहाँ तपाईँको मलमूत्र जान्थ्यो, त्यो आएर ज्यापुले लिएर जान्थ्यो, आफ्नो खेतमा मल हाल्थ्यो। त्यो जमाना मैले देखेको छु नि त। तपाईँ हामी पनि गाउँघरमा यस्तै त चर्पी हुन्थ्यो, हामी चर्पी भन्थ्यौँ त्यतिखेर, हो कि होइन? है त त्यस बेलामा मान्छेले नउठाइकन तपाईँको मलमूत्र बाहिर जाने थिएन। भारतमा पनि त्यो हरिजन भन्ने जात त्यही त हो त नि, टाउकोमा मलमूत्र बोकेर हिँड्थे, यहाँ पनि खर्पणमा बोकेर हिँड्थे। अहिले तपाईँ के गर्नुहुन्छ? सेफ्टी ट्याङ्क सबै घरमा सेफ्टी ट्याङ्क छ, या तपाईँको नालीबाट बाहिर जान्छ, ढलबाट जान्छ। त्यो त अहिले सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने तपाईँले चाहिँ एउटा गाडीको राखेको इन्जिन ल्याउनुहुन्छ, सरेर तान्नुहुन्छ, न गनाउँछ न के गर्छ। रवि लामिछानेले त त्यो पो गर्नुपर्ने थियो त, आफै पस्ने भित्र। यो व्यवस्था यस्तो हो कि जो पसे पनि, तपाईँ नै पस्नुभयो भाइ भने पनि तपाईँलाई लाग्छ त्यो। अब त्यतिखेर तपाईँ डुब्न आँट्नु भने खाएको पनि हुन्छ नि त। अनि यो भ्रष्टाचारको, कुशासनको, अत्याचारको यो सेफ्टी ट्याङ्क हो यो। त्यस कारण
अब यो सेफ्टी ट्याङ्क सफा गर्छौँ भनेर आएका रवि लामिछानेको पार्टी र रवि लामिछानेको नेतृत्व पनि अब तपाईँले भने जस्तो चुर्लुम्मै सेफ्टी ट्याङ्कीमा डुबेर टुप्पी नै डुबेको स्थिति छ।
हो।
त्यो टुप्पी डुबाइमा रवि लामिछाने मात्रै होइन, सेफ्टी ट्याङ्कीभित्र टुप्पी डुब्नेमा अहिले डिपी अर्याल पनि परेका छन्। आजभन्दा वर्षौँ अगाडिदेखि जापानदेखि नै उनी गलत काम गर्दै आएका मान्छे हुन् भन्ने कुराको डकुमेन्टहरू बाहिरिएको छ। यो रविको पार्टी र यिनका कार्यकर्ता र यिनको भविष्यलाई तपाईँले कसरी हेर्नु भएको छ? के देख्नुहुन्छ रास्वपाको स्थिति?
हेर्नुहोस्, यो व्यवस्था आएको 35-36 वर्ष भयो, बहुदल व्यवस्था हो कि होइन? यो व्यवस्थाभित्र जसले जसले हुर्किए, अझ गणतन्त्र आएको भनौँ न, गणतन्त्र आएको 19 वर्ष भयो अघि। डिपीहरूले आफ्नो प्रोफेसन, आफ्नो काम गर्न थाल्दाखेरि भर्खर भर्खर आएको हुनुपर्छ गणतन्त्र। अनि जुन व्यवस्थामा तपाईँ आफ्नो बिजनेस गर्नुहुन्छ, आफ्नो व्यवसाय गर्नुहुन्छ, त्यो व्यवस्था अनुसार तपाईँ चल्नु भएन भने यहाँबाट त पलायन हुनुपर्छ नि। कति विदेशी यहाँबाट पलायन भएका छन् त्यो त मान्नुहुन्छ। कति विदेशीहरू यहाँ आएर पनि तपाईँको चाहिँ यहाँको सिस्टम हेरिसकेपछि बाहिर गएको छ। जो जो यो सिस्टममा आएर यो सिस्टम अनुसार नेताको चाहना अनुसार चल्न सक्दैन, त्यो त यो व्यवस्थामा टिक्दै टिक्दैन नि। त्यस कारणले जसले जसले व्यवसाय चलायो यो पिरियडमा होइन, त्यसले कहीँ न कहीँ नदिकन भएकै छैन। तपाईँ अहिले भन्नुहोस् न, मै अहिले कुनै अफिसमा जानु पर्यो भनेदेखि त्यहाँ एउटा बिचौलिया नराखिकन मेरो काम फाइलै अगाडि बढ्दैन, म त्यो फाइलको पछाडि कुदेर पनि हुँदैन। तपाईँ जग्गै पास गर्न जानुहोस् न, साधारण कुरा। तपाईँले लेखन दासलाई अगाडि राख्नु भएन, जिम्मा दिनु भएन भने तपाईँको फाइलै चल्दैन नि। 10 ठाउँमा तपाईँले त्यसको चाहिँ दर्ता गरेर ल्याउनुपर्छ। त्यो यो त सिस्टमै यस्तो हो क्या।
यो 12 बुँदे सिस्टम जुन आयो, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेपछि तलसम्म खाने व्यवस्था हो। यो तल नखाइकन माथिले भाग पाउँदैन। यो व्यवस्था यस्तो भएको हुनाले डिपीको कुरा मात्रै होइन, त्यहाँ जति पनि छन् 275 मात्रै नभनौँ, यी लाखौँ जुन पार्टीका नेताहरू छन् यो व्यवस्थाभित्र गणतन्त्रभित्रका जति पनि छन्, आफ्नो व्यवसाय चलाउनको लागि केही न केही तलमाथि गरेकै हुनुपर्छ। त्यस्तो मेरो विचारमा 1% पनि मान्छे छैन।
त्यसको मतलब दलहरू सबै एकै प्रकृतिका हुन् भन्ने कुरा हो।
यो व्यवस्था यस्तो हो कि तपाईँ कि त एउटा लेम्यान भएर गाउँमा बस्नु पर्यो, त्यसले पनि धर पाएको छैन। हेर्नुहोस् न, एउटा बच्चा जन्मिन्छ अघि, त्यो त देशको एउटा पुँजी थपिएको हो नि त, हो कि होइन? आज अस्ति कहाँ कहाँ ओलीजीले भाषण गर्नुभयो अरे कि अब 20 वर्षमा बिहा गर्ने, 30 वर्षसम्म 3टा बच्चा जन्माउने भनेर भनेको सुन्दैछु म अघि। त यहाँ त बच्चा त हाम्रो जन्मदर रेट त कम हुँदैछ भन्ने कुरा त पिएमले पनि मान्नुभयो। अब उहाँको कुरा कस्तो छ के छ, हावादारी हो कि के हो, त्यो आफ्नो ठाउँमा छ, तर यहाँ जन्म रेट घट्दैछ, हो कि होइन? त तपाईँको जब जन्म रेट घट्दैछ भनेदेखि तपाईँले चाहिँ कोही बच्चा जन्मिन्छ भनेदेखि त त्यो त खुसीको कुरा हो कि होइन? चाइनामा अहिले उनीहरूको नेगेटिभ ग्रोथ भएको, पपुलेसनको नेगेटिभ ग्रोथ भएको हुनाले अहिले इन्सेन्टिभ दिन्छ तपाईँलाई, बच्चालाई पढाउने, खाने, हुर्काउने सबै चिज दिन्छ र पो तपाईँ बच्चा पाल्नुहुन्छ। अहिले भन्नुहोस् त, 30 वर्षको भित्र जुन महिलाले 3टा बच्चा पाउँछ त्यो महिला जतिसुकै पढेको होस् त्यसको क्यारियर त खत्तम भएन। ऊ सँगसँगै पढेर गएका जुन चाहिँ छ बिचरा, उसले त 10 वर्ष त बच्चा नै हुर्काउन लगाउनु पर्यो ओलीजीको भनाइ मान्ने हो भने। त्यो आइमाई पहिले जमानामा हाम्रा आमाहरूको जुन बुहारीतन गर्नुहुन्थ्यो उहाँहरूले, त्यस्तै युगमा पुग्यो कि पुगेन, के भन्न खोजेको ओलीले? त्यस्तोमा ट्याक्स लगाइदिन्छ। हेर्नुहोस्, फेरि अहिले त ट्याक्स यस्तो छ कि तपाईँ तिर्नै सक्नुहुन्न। गाउँघरमा तपाईँ 500 भने पनि ठुलो रकम हो नि त ज्योति भाइ, हो कि होइन? अनि तपाईँ 500 1000 लगाइदिने, तपाईँ एउटा सिफारिस लानुहुन्छ त्यसमा ट्याक्स लगाउँछ। तपाईँ अहिले घर जग्गा बेच्नु पर्यो, तपाईँ त्यसको मूल्याङ्कन नगरिकन मालले मान्दैन, नगरपालिका गाउँपालिकाको, हो कि होइन? अहिले कस्तो चलन चलेको छ भनेदेखि त्यो जुन बजार रेट छ त्योभन्दा बेसी तपाईँको चाहिँ नगरपालिकाको रेट गरिदिएको छ र त्यसमा ट्याक्स लाग्छ। हेर्नुहोस्, हामी जनतालाई चुसेर त्यो पैसा कहाँ जान्छ? गाडी बाटो नभएको ठाउँमा गाडी किन्नलाई जान्छ, हो कि होइन? अनि तपाईँको पहाडमा बाटो छैन भनेदेखि तपाईँले सदरमुकाममा चाहिँ गाडी राख्नुहुन्छ, एउटा कोठा लिनुहुन्छ, त्यो पैसा त त्यहीँ गएको छ नि। यो ट्याक्सको पैसा अहिले यो मुख्यमन्त्रीलाई चाहिँ यहाँ क्वार्टर किन चाहियो? के काम मुख्यमन्त्रीको यहाँ? यहाँ आएर परिवार राख्ने काम हो उसको? त यो सबै चिजको जुन बेथिति छ, त्यो बेथिति यिनीहरूले किन गरेको छ भने यिनीहरूको आफ्नो लाइफस्टाइलको कारणले हो नि। तपाईँलाई घडी 3 करोडको एउटाले दियो, गिफ्ट दियो। अहिले यो पनि त चर्चा छ नि, करोड करोडको घडी, 10 लाखको लेडी ब्यागहरू छ, ठिक छ, तपाईँलाई सुरुमा दियो, त्यसपछि त तपाईँको छोरोले पनि माग्छ नि, त बच्चा छोरीले पनि माग्छ नि, माग्छ कि माग्दैन ज्योति भाइ? त्यो चाहिँ कहाँबाट पुऱ्याउँछ त्यो मन्त्रीले, त्यो प्रधानमन्त्री? त्यसैको लागि घुस खान्छ। एउटा सानो गाडीले हुने ठाउँमा तपाईँ सचिवलाई 5 करोडको गाडी दिनुहुन्छ, सचिवको स्वास्नी त्यही गाडीमा चढ्छ, सचिवको छोरो त्यही गाडीमा चढ्छ, छोरी त्यही गाडीमा गएर स्कुल कलेज जान्छ, पिकनिकमा जान्छ। रिटायर भइसकेपछि त्यो 5 करोडको गाडी किन्ने पैसा त चाहियो नि छोराछोरीको चित्त र स्वास्नीको चित्त बुझाउनु। भ्रष्टाचारको मेन आधार जडो नै यही हो क्या।
तपाईँ जति विलासी जिन्दगी तपाईँ बिताउँदै जानुहुन्छ त्यति तपाईँका छोराछोरी तपाईँलाई त पुग्छ, तर तपाईँको छोराछोरीलाई चाहिँ पुर्याउनको लागि तपाईँले भ्रष्टाचार गर्नुपर्छ। भ्रष्टाचार गर्दाखेरि तपाईँले राष्ट्रलाई नबेचिकन, राष्ट्रलाई नोक्सान नगरिकन तपाईँ भ्रष्टाचार गर्न सक्नुहुन्न।
यो एउटा भ्रष्टाचारको स्रोत भयो। भ्रष्टाचार कसरी विकास हुँदैछ भन्ने कुराको एउटा राम्रो उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो। राज्यको सुविधामा भएको विलासितालाई पछि मेन्टेन गर्नका लागि पनि भ्रष्टाचार हुन्छ भन्ने यो एउटा किन हुन्छ भन्नेको एउटा राम्रो जवाफ हो। तर यसबाट उन्मुक्ति, यसबाट यो सङ्कटबाट, यो अप्ठ्यारोबाट अर्थात् यो कुशासनबाट मुक्त हुने त्यस्तो विधि, समाधानको उपाय चाहिँ के हो?
किन छैन?
बौद्धिकहरू बोल्छन् मात्रै, समाधान दिँदैनन्। बोलेर आलोचना मात्रै गरेर हुन्छ, समाधान दिनु पर्यो नि भन्छन् दर्शक श्रोताहरू पनि। बताइदिनुहोस् यसको समाधान के हो?
बौद्धिकहरू पनि यही सोसाइटीबाट आएको हो नि त। जति पनि हामी विश्लेषकहरू छौँ, हामी पनि यही सोसाइटीमा हो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, हेर्नु। 22 सालमा या 23 सालमा मेरो काका सुरेन्द्र बहादुर बस्नेत अर्थ, उद्योग, वाणिज्य तिनटै मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो राजा महेन्द्रको पालोमा। एक दिन म उहाँलाई भेट्न गएँ है, अनि मलाई भन्नुभयो, ए श्याम यता आइज आइज, मेरो कुरा सुन भन्नुभयो। मलाई निकै रिस्पेक्ट गर्नुहुन्थ्यो उहाँले। मैले त हेर अब विदेशी सामान यस्तो सस्तो पारिदिएँ मैले कि इन्डियन सामान कसैले किन्दैन भनेर भन्नुभयो। के गर्नुभयो काका भनेर सोधेँ मैले। झिटी गुन्टा भन्ने मैले खोलिदिएँ। के हो झिटी गुन्टा भनेर सोधेँ। त्यो के अरे भने तपाईँ बाहिर जानुभयो भने तपाईँले $2000 पाउने कि $1500 पाउने हो कि, अनि त्यसको सामान ड्युटी फ्री। हेर्नुहोस्, भएपछि त तपाईँको ड्युटी पनि लागेन, तपाईँलाई चाहिँ बाहिर पनि जानुभयो, सामान पनि ल्याउनु भयो, तपाईँले फरेन करेन्सी पनि पाउनुभयो। मैले काकालाई के भने, ए काका, हाम्रो भारतीय पैसासँग जुन आइसीसँग हाम्रो नोटको त कन्सटेन्ट छ, डलर त अहिले पो त्यस बेलामा 8 रुपियाँ थियो, हेर्नुहोस् 7.5 कि 8 रुपियाँ थियो। मैले अहिले पो 8 रुपियाँ छ, जुन दिन यो 100 रुपियाँ हुन्छ त्यस बेला त महँगो भयो नि त। तपाईँले त हामी जस्तो आम जनतालाई चाहिँ तपाईँले चाहिँ ठुलो घात गर्नुभएको छ भने कसरी भन्छ त भनेर भन्नुभयो। मैले भने म जुत्ता लाउँछु 40 रुपियाँको, अहिले पो त्यो 20 रुपियाँमा आउला फरेनको। जुन बेलामा मेरो छोरो, त्यतिखेर बिहा पनि भएको थिएन मेरो, जुन बेलामा मेरो छोरोले कलेज जान्छ, स्कुल जान्छ, उसको घुस खाएको मान्छेको छोराको खुट्टामा त्यो जुत्ता हुन्छ। अनि मलाई भन्छ मलाई त त्यही जुत्ता चाहियो भन्छ। अनि मैले भ्रष्टाचार गर्नु पर्यो या मैले बिचौलियाको काम गर्नु पर्यो। तपाईँले समाजलाई भ्रष्ट बनाउँदै हुनुहुन्छ भनेर मैले एउटा इक्जाम्पल उहाँलाई दिएको थिएँ। आज हेर्नुहोस् त, एउटा जुत्ताको दाम लाख रुपियाँ छ, मेरो छोरो लाउँछ 60-65 हजारको लाउँछ, म 2000को जुत्ता लाउँछु। हेर्नुहोस्, म 2000को जुत्ता लाउँदा मलाई सबैले नमस्ते गरेको छ। मेरो छोरो 60,000को जुत्ता लाग्छ, कसैले चिन्दैन। कसको छोरो बाबु भन्दाखेरि मेरो नाम लिनुपर्छ। के फाइदा भयो? केही फाइदा भयो? एउटा कुरा यो। अर्को कुरा, यो जुन ट्याक्स लगाउने जुन चलन छ र आफूले मोज गर्ने जुन चलन छ, त्यसमा तपाईँलाई विन्स्टन चर्चिल भनेको सेकेन्ड वर्ल्ड वारको बेलामा ऊ बेलायतको प्रधानमन्त्री थिए। उसले प्रधानमन्त्री हुँदाखेरि उनले के गर्यो भने ट्याक्स बढाएनन्। लडाइँको बेलामा ट्याक्स बढाउँछन् नि त, हो कि होइन? अनि उसको तर्क के थियो भनेदेखि जनतालाई ट्याक्स बढाउनु भनेको मतलब के हो भनेदेखि आफू बाल्टीमा राख्नु र त्यो बाल्टीमा आफै उठा भन्नु। तपाईँ बाल्टीमा बसेर त्यो बाल्टी उठाउन सक्नुहुन्छ? ट्याक्स भनेको जनतालाई कुजो बनाउनु हो। त्यस कारणले ट्याक्समा जति सहुलियत दिन्छ त्यति समाज अगाडि हुन्छ भनेर यो सेकेन्ड वर्ल्ड वारको कुरा हो। आज हेर्नुहोस् त, तपाईँ हामी ट्याक्सै दिन सक्दैनौँ। हुँदा हुँदा सुनमा लग्जरी ट्याक्स छ, हेर्नुहोस्, विलासिताको ट्याक्स छ। जबकि सुन तपाईँ हामी त ठेट नेपालमा बसेको मान्छे हो नि त।
तपाईँ पनि पूर्वको मान्छे हो, म पनि पूर्वकै मान्छे हुँ। मैले त त्यो जुग देखेँ जब मान्छेले सुन भनेको हाम्रो सेफ्टी डिपोजिट हो। त्यो हाम्रा आइमाईहरूले किन, महिलाहरूले किन लगाउँथे, के अरे गहना लगाउँथे भन्नुहुन्छ भने राख्ने ठाउँ हुँदैन, जिउमा राखेपछि त चोर्नेले त मारेर मात्रै लान पाउने भयो नि त, हो कि होइन? तपाईँले कहीँ लुका खोपीमा राख्नुभयो, कतै राख्नुभयो भने एउटाले देखेको छ भने चोरेर लाने भयो। आफ्नो जुन अप्ठ्यारोको बेलाको जुन बचत हो त्यो बचतको रूपमा सुन चाँदीलाई हाम्रो नेपालीले लिएको छ। त्यसैले त्यो गहना लगाएको हो, त्यो उसको सेफ्टी वल्ट हो क्या, ब्याङ्कको चाहिँ हुन्छ नि त्यस्तो हो। त्यो जिउमा राखेपछि तपाईँले कि त मार्नै पर्यो एउटालाई यहाँ कतातिर पेप्सी कोलामा कि एउटा महिलालाई सुनको चेनको लागि मारेको भनेर 2-3 वर्ष अगाडि सुनेको थिएँ। अब अहिले त कस्तो भयो भन्नुहुन्छ भने तपाईँले 2 तोला 3 तोलाको सुन लगाएर हिँड्नुभयो भने तपाईँलाई मार्दैला भन्ने डर छ। अब 6 लाख भयो, 3 तोला भने 6 लाख भयो, अनि डाकाले त 6 लाखमा त ज्यान मारिहाल्छ। यस्तो गरिदिएको छ यो व्यवस्थाले कि हाम्रो अर्थतन्त्र छिया छिया पारिदिएको छ। तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ कुनै व्यवहार गर्नु पर्यो, हिँड्नु भनेको व्यवहार गर्नु पनि र हिँड्नु त भने चलायमान हुनु पर्यो भने तपाईँले ट्याक्स तिर्नुपर्छ। हेर्नुहोस्, तपाईँको खानेपानी छ, हामी जारको पानी किनेर खान्छ, हो कि होइन? खानेपानीमा तपाईँलाई भ्याट लगाइदिएको छ। हुँदा हुँदा प्रकाश शरण महतले आलु प्याज त गरिबको तरकारी हो कि होइन, त्यसमा पनि भ्याट लगाउँछ। अनि त्यो गरिबले कहिले पुऱ्याउँछ? यो चिज यो व्यवस्थाको then हो। त्यो व्यवस्थाभित्र जो बसेको छ, मैले आफ्नो टाइम मैले घुस खुवाएको छु मन्त्री प्रधानमन्त्रीलाई, नगइकन कामै हुँदैन, मेरो भान्सामा भातै पाक्दैन, अनि गर्नुहुन्छ के ज्योति भाइ? त्यो चिज मैले रहरले गरेको होइन, म पनि स्वच्छ होस् भनेर भन्छु। अब मेरो फाइल अड्किन्छ त गर्नुहुन्छ के? यो तपाईँहरूलाई कर लागेको छ। हामीलाई के भएको छ भने हामीलाई सास फेर्नको लागि पनि यिनीहरूको विलासिताको लागि हामीले ट्याक्स तिर्नु परेको छ। दुःखको कुरा त्यो हो। त्यस कारणले यसमा डिपी अर्याल राख्नुहोस्, को को राख्नुहोस्, के के ढकाल के के हो त्यो राख्नुहोस्, आखिर सबै न सबै यही व्यवस्थाभित्रकै हुन्। त्यो नगरिकन यिनीहरू त्यहाँ पुगेकै छैनन्। त्यो ठाउँमा पुग्नको लागि, त्यो हाउसमा पुग्नको लागि 10 किसिमको कर्मकाण्ड नगरिकन तपाईँ पुग्नुहुन्न। तपाईँले कङ्ग्रेसको टिकटबाट लड्नु पर्यो भने भाउजूको चाकरी नगरिकन पाउनुहुन्न, यो त सर्वविदित छ। ओलीको कृपा नभइकन तपाईँ टिकट पाउनुहुन्न। अहिले जुन मनोनित हुन्छ, यहाँ राष्ट्रपतिले गर्छन् नि त मनोनित, यो सरकारले नै गर्छ, हो कि होइन? कस्ता मान्छे जान्छन् हेर्नुहोस् त, चुनाव हारेका, कसैलाई खुसी पारेका या पैसा तिरेका, यो तिनवटा भन्दा अर्को चिज छ गुण क्वालिटी। हिजो मात्रै भारतमा पनि त्यो चलन छ, अप्पर हाउसमा के अरे मनोनित गर्छ सरकारले, राष्ट्रपतिले गर्छ सरकारको सिफारिस। को को हो हेर्नुहोस् न त्यहाँ, एउटा उज्जवल निगम भन्ने बम्बेको ऊ चाहिँ एकदम नामी वकिल हो, जसले त्यो जुन एउटा एट्याक भएको थिएन बम्बेमा होइन, 9/11 को त्यो जुन ताज होटल सोटल थियो नि, त्यसको जुन समातिएको थियो त्यसलाई फाँसी दिलाउने त्यो सरकारी वकिल हो त्यो उज्जवल निगम है, अहिले रिटायर भयो। त्यसले दाउदको चाहिँ जुन चाहिँ ब्लास्ट भयो त्योभन्दा पहिले बम्बेको, तिनीहरूलाई सजा दिलाउने मान्छे त्यो, जसले राष्ट्रलाई सेवा गरेको छ त्यसलाई पठायो नि त। एउटा कानुनको ज्ञाता, देशको बुझेको त्यसलाई पठायो। हेर्नुहोस्, अर्को आधी नेपालीलाई पठाएको छ त्यहाँ। एउटा सिङ्गला भन्ने विदेश सचिव थिए, यहाँ तपाईँलाई याद होला भाइ, यहाँ आएका पनि थिए नेपाली, उनको आमा चाहिँ नेपाली हुन्, उनी नेपाली राम्रो बोल्थे, विदेश सचिव भएर नेपाल पनि आएको हुन्। उनले यो क्षेत्रमा योगदान पुऱ्याएको हुनाले उनलाई मनोनित गरिदिए। एउटा महिला प्रोफेसर जसले जिन्दगीभर सोसल वर्क गरिन्, तिनलाई लगिदिएको छ। अर्को एउटा फिलोसफरलाई लगिदिएको छ, न कुनै कुनै पार्टीसँग यिनीहरूको कनेक्सन छैन। त्यो ठाउँ त त्यो हो नि। अहिले हाम्रो हेर्नुहोस् त, माथिल्लो सदनमा जो डाइरेक्ट चुनावमा हार्छ त्यही जान्छ। वामदेवजी के हो, नारायण काजी के हो, हाम्रो यो के अरे सिटौला के हो भन्नुहोस् त। अरू त्यहाँको नाम लिउँ भनेदेखि घिनै लाग्ला। अहिलेको हाम्रो शिक्षा मन्त्रीले नै भनेको होइन, पिँडौला देखाएर पनि यहाँ सांसद हुन्छन् भनेर। अहिलेकै शिक्षा मन्त्रीको महान बाणी हो नि त। अनि यहाँ तपाईँ हामीले दुःख नपाए के दुःख पाउँछ? मूर्खसँग सङ्गत गर्यो भनेदेखि गधाको चाहिँ सवारी गर्नुपर्छ।
अब समाधान कसरी निकाल्ने भन्ने कुरा नै मैले तपाईँलाई सोधेको थिएँ।
हो,
सङ्कट तपाईँले देखाउनु भयो, समाधान के हो?
समाधान के हो भन्नुहुन्छ भने तपाईँको पहिले के हुन्थ्यो भने सेकेन्ड वर्ल्ड वारतिर अहिलेको जस्तो एडभान्स थिएन। तपाईँलाई गोली लाग्यो भने ग्याङ्ग्रिन भन्ने एउटा रोग हुन्थ्यो क्या। बेलामा तपाईँले मर्फिन सर्फिन दबाई सबाई पाउन सक्नु भएन। लडाइँमा त अहिलेको जस्तो हेलिकप्टर सेलिकप्टर हुँदैन थियो। अनि ग्याङ्ग्रिन भइसकेपछि के हुन्थ्यो भने त्यो शरीरभरि फैलिएर मान्छे मर्थ्यो। जुन ठाउँमा ग्याङ्ग्रिन हुन्थ्यो, खुट्टामा छ भने खुट्टा काटिदिन्थे त्यो ग्याङ्ग्रिनको कारणले, हातमा छ भने हात काटिदिन्थे। यो व्यवस्थामा जे जे खराब त्यो हामीले काटेर फाल्नुपर्छ।
त्यसो गर्दा त मुर्कुटो हुने भयो नि त व्यवस्था।
होइन, आत्मा त बचाउन सकिन्छ नि। आत्मा बाँच्यो भने तपाईँको फेरि रिजेनेरेसन हुन्छ।
तर आत्मा नै बाँच्ने स्थिति छैन, लोकतन्त्रको स्थिति नै नरहने हो कि यस्तै प्रवृत्तिले एउटा कठोर निरङ्कुशतातिर जाने हो कि भन्नेतिर शङ्का गरिराखेका छन् मान्छेहरू।
हो
अब आत्मा भनेको मैले बुझेँ, तपाईँले प्रजातान्त्रिक प्रणालीलाई बचाएर पनि निकास दिन सकिन्छ भन्ने कुरा,
तपाईँको होइन, म अझै अर्कै चिज भन्दैछु तपाईँलाई। आत्मा भनेको तपाईँहरू यङ जेनेरेसन हो क्या, तपाईँलाई यही रोग फेरि नलागोस्, यो रोग नलागोस् तपाईँहरूलाई चाहिँ।
त्यसका लागि कस्तो व्यवस्था कसरी ल्याउने?
त्यसको लागि के हो? हो, म भन्दैछु नि त, यो जुन टाउके, तीन टाउके, तिनीहरूलाई तपाईँले चाहिँ नफ्यालिकन, यो ग्यादरिङ लागेको यो पोलिटिक्स, नेपालको पोलिटिक्समा नफ्याँकिकन तपाईँ पार लाउन सक्नुहुन्न। पहिलो कुरो
त्यसको मतलब यी तिनवटा नेता नै मुलुकका समस्या हुन्।
तिनवटा नेता नै मुलुकका समस्या हुन्, तर त्यसको मतलब सबै रोग त सिद्धिएन, हो कि होइन? तपाईँले एउटा खुट्टा काटेपछि त खुट्टा काटेर फालेर मात्रै त भएन, त्यसलाई निको पार्नुपर्छ। तपाईँहरू जुन छ आत्मा भनेको यो देशको आत्मा के हो? हामी होइन, यो देशको आत्मा तपाईँहरू हो। तपाईँहरूलाई हामीले बचाएर राख्यौँ भनेदेखि तपाईँहरूले यो देशलाई शुद्ध चिज दिनु सक्नुहुन्छ, सही किसिमको वातावरण बनाइदिन सक्नुहुन्छ। तपाईँहरूको सोचाइ अहिलेको 21वां सदीको टेक्नोलोजी र जुन ज्ञान छ त्यो तपाईँहरूले चाहिँ आम जनतामा पुर्याउन सक्नुहुन्छ। त्यही ज्ञानले तपाईँहरूले आफ्ना छिमेकी देशहरूसँग बराबरको, बराबर भन्नेको मतलब त्यो उफ्रिएर टाउको छुनु त पर्दैन, तर के भनेदेखि उनीहरूको पनि नोक्सान नभइकन आफ्नो फाइदा गर्ने सहकार्य, सहायता होइन, सहयोग होइन, सहकार्य गरेर आफ्नो देशलाई तपाईँहरू अगाडि बढाउन सक्नुहुन्छ। अहिले उनीहरू सहायता भिख मागेर उनीहरूको आश्रामा बसेको हुनाले यो चिज भएको हो। जब तपाईँहरूको पाखुरा, आखिर हेर्नुहोस् न, तपाईँ अहिले भन्नुहोस् त, अहिले हामीसँग महिनाको 1.75 खरब रुपियाँ तपाईँहरू जस्ता भाइ बहिनीहरूले विदेशबाट पठाएको छ। हामीसँग त पैसै पैसा छ, त्यो खर्च हुन नसकेर आजभन्दा 3 वर्ष अगाडिसम्म यहाँ सञ्चित थिएन, हेर्नुहोस्, हो कि होइन? यो सञ्चित भएको मेरो विचारमा 3 वर्षदेखि हो। अहिले सञ्चित यस्तो भइदियो कि तपाईँको अहिले 26 खरब त तपाईँसँग सञ्चित छ। हामीसँग पैसा छ, हामीसँग युवा छ, त्यो पैसा यो युवालाई दिएर देश बनाऊ भन्न चाहिँ हामी किन छाड्न सक्दैनौँ? मेरो त आह्वानै यही हो नि, जबसम्म युवा अगाडि सार्नु न तपाईँले, म नै युवालाई चाहिँ तानेर मेरो पछाडि ल्याउँछु भनेर भन्नुहुन्छ भने त्यो तपाईँसँग तागत छैन, तपाईँको उमेरले दिँदैन, तपाईँको ज्ञानले दिँदैन, तपाईँको अवस्थाले दिँदैन भनेदेखि सबैभन्दा बुद्धिमानी के हुन्छ भने जसले गर्न सक्छ त्यसलाई अगाडि सार्नुपर्छ।
तर श्याम सर, त्यस्तो स्थिति छैन। अब युवा कसरी आउने, विकल्प कसरी दिने भन्ने कुराको नै अन्यलता मुख्यतः प्रमुख राजनीतिक दलहरूमा देखिन्छ। एमालेमा फेरि विद्या भण्डारीले लौरो टेक्न सुरु गर्नुभएको छ। राप्रपाभित्र सुवेदी, नवराज सुवेदीजी नेता हुन पाइन भनेर मुद्दा गर्दै हिँड्नुभएको छ। काङ्ग्रेसभित्र स्थिति त्यही छ। अझै पनि बालकृष्ण खाँड र युवा नेता बालकृष्ण खाँड, शेरबहादुर देउवा नै युवा नेता हो नेपाली काङ्ग्रेसभित्र अहिले पनि। भनेपछि यसरी आउने नयाँ विकल्पहरूलाई उम्रिँदै निमटिहाल्ने खालको जुन प्रवृत्ति मुख्य राजनीतिक दलहरूमा देखियो, यो कस्तो रोग हो, कसरी सम्भावना छ त नयाँ आउनलाई भन्ने?
तपाईँले बडा एकदम गहन प्रश्न गर्नुभयो। युवालाई कसरी अगाडि बढ्ने र युवालाई त्यो शक्ति कसरी दिने, शक्ति पनि त चाहियो नि। तपाईँलाई अगाडि बसेर लडाइँ गर भन्नु त भएन, सङ्घर्ष गर भन्नु त भएन। त्यसको लागि हामीले ठाउँ दिनुपर्छ, हामीले उनीहरूलाई ग्रुमिङ गर्नुपर्छ, हामीले उनीहरूलाई अगाडि सार्नुपर्छ। अहिले तपाईँलाई म एउटा मजाको किस्सा भारतकै दिन्छु, किनभने हामीले त्यहीँबाट हामीलाई असर पर्छ। त्यस कारणले अहिले जतिवटा स्टेटहरूमा, उहाँको प्रदेशहरूमा जहाँ जहाँ यो एक वर्षभित्र या दुई वर्षभित्र जहाँ जहाँ चुनाव भएको छ, तपाईँ हेर्नुहोस्, पुराना नेतालाई हटाएर त्यहाँ नयाँ नेता, यङ नेता, फ्रेस नेता त्यस्तालाई चाहिँ त्यहाँ मोदीले राखेको छ। चाहे त्यो तपाईँ दिल्लीको मुख्यमन्त्री हेर्नुहोस्, तिनी एउटा काउन्सिलर मात्रै हुन् हेर्नुहोस्, तर उनी स्टुडेन्ट लाइफ देखिन्थिन्। उनी अहिलेको जमानामा हुर्केकी नेता हुन् क्या। जो वसुधा राजे सिन्धिया भयो होइन, तिनलाई हटाएर अहिले नयाँ आएको छ। मध्य प्रदेशमा शिवराजलाई हटाएर अर्को नयाँ आएको छ। तपाईँको छत्तिसगढमा त्यही छ, के अरे अरू स्टेटहरूमा पनि त्यही छ, आसाममा त्यही छ। त मान्छेले उनीहरूले दिन्छ क्या, यो नेतृत्वको काम हो। अगर हाम्रो नेताहरूले छोडेनन् भने, तपाईँले विद्याजीको नाम ठिक लिनुभयो, विद्याजी आइसकेपछि उहाँले दुई तिनवटा कुरा जुन भन्नुभएको छ, गर्नुभएको छ, त्यो मैले पोजिटिभ देखेको छु। उहाँले बालेनलाई भेट्नुभयो, बोलाएरै भेट्नुभयो होला अघि, भेटेर कमसेकम यो नगरपालिकाको बजेट त पास भयो। त्यसमा युवा दुइटै युवा छन्, उपमेयर पनि युवा हो, मेयर पनि युवा नै हुन्। उनीहरूको अहिले बजेटको प्रस्तुति हेर्नुहोस् न, र हाम्रो विष्णु पौडेलको चाहिँ बजेटको प्रस्तुति हेर्नु न, जमिन आसमानको तपाईँ फरक देख्नुहुन्न। यहाँ टेक्नोलोजीको कुरा छ, यहाँ तपाईँले व्यापारीलाई चाहिँ छुट दिने चलन छ। हाम्रो बजेटमा 79 अरब व्यापारीलाई छुट दिने प्रावधान छ, 2.5 अरब त तपाईँको कोकाकोलालाई मात्रै दिने छुट छ, 2.5 अरब कोकाकोलालाई। तर उखु किसानको 2.5 अरब दिन सक्दैन। उखु मिलले बेचेर पेलेर चिनी बनाएर बेचिसक्यो, बिजुलीको पनि पैसा तिर्दैन, किसानको पनि पैसा तिर्दैन। त्यसको जिम्मेवारी लिनु पऱ्यो कि परेन? डिडिसी कसको? सरकारको होइन। के अरे दुध किसानको पैसा खाइसक्यो, एक वर्षदेखि पैसा दिएको छैन, अनि मान्छे पलायन हुँदैन, अनि आफ्नो व्यवसाय सिद्धिँदैन। यो व्यवसाय सिद्ध्याउने व्यवस्था हो। हेर्नु, 75 लाखको बचत छ सहकारीमा, त्यसको कुरा न स्वतन्त्र पार्टीले उठाउँछ। यो 75 लाखको लागि त्यो जुन अहिले सिग्नेचर अभियान चलाएको छ त्यसमा त्यो किन नराखेको? दुध किसानको पैसाको लागि किन नराखेको? अहिले के अरे मल छैन त्यो किन नराखेको? मन्त्री त खुल्लम खुल्ला हामी ल्याउन सक्दैनौँ भनिसके नि त, कृषि मन्त्रीले रामनाथजीले त भनिसके। भनेपछि त्यो चिज के रहेछ भनेर त्यो चिज किन समावेश गर्दैन? मिटर ब्याजीको कुरा किन राख्दैन? निर्माण व्यवसायको कुरा किन राख्दैन? के त्यो चाहिँ उनीहरूलाई थाहा छैन? उनीहरूलाई एउटा चिज के थाहा छ भने रवि लामिछानेलाई हामीले निकाल्न सकेनौँ भनेदेखि अहिले जसरी एक एकवटाको फाइल खुल्दैछ यिनीहरूभित्र पनि, यिनीहरूको पनि जन्मकुण्डली त छ नि सबैसँग। अहिले त तपाईँ जन्मेदेखि मरेसम्मको सरकारसँग रेकर्ड छ। तपाईँले कुन ब्याङ्कमा कति पैसा राख्नुभयो अहिले त सबै डिजिटल छ। तपाईँले कोसँग कुरा गर्नुभयो तपाईँ रिट्रिभ गर्न सक्नुहुन्छ। अहिले त सिक्रेसी भन्ने कुरै छैन। अनि त्यस्तो चिज नगरिदिँदाखेरि हामी निराश चाहिँ भएका छौँ। अब हेर्नुहोस्, यो क्रान्ति कसले ल्यायो? तपाईँले रविले ल्यायो भन्ठान्नुहुन्छ, बालेनले ल्यायो भन्नुहुन्छ, होइन नि, तपाईँहरूले बोकेको यो क्यामेराले ल्याएको छ। अब तपाईँहरूमाथि डिपेन्ड गर्छ कि तपाईँहरू 12 बुँदे हुने कि तपाईँहरू चाहिँ युवालाई अगाडि बढाउने हो। त्यो चिज तपाईँमाथि डिपेन्ड गर्छ। 12 बुँदेले के अरे त्यो सिरोयाले कैलाशले त गणतन्त्र ल्याउने त एउटा पार्ट त म पनि हुँ भनेर भनेको त सुन्नु भएको छ नि, हो कि होइन? त चेन्ज गर्नेमा चाहिँ यो तपाईँहरूको चाहिँ सोसियल मिडिया किन अगाडि बढ्दैन र नचाहिने नचाहिने कुरालाई चाहिँ प्राथमिकता दिएर हावादारी चाहिँ हामी इन्टरभ्यू दिएर के फाइदा? हामी नै दोषी हो। हामीले फाल्तु कुरा गरेर त्यो सुन्ने मान्छेको टाइम पनि बिगारिदिएको छ, उसको दिमाग पनि बिगारिदिएको छ, उसलाई झन् निराश बनाइदिएर यिनीहरूलाई हौसला दिएको छ। यो 12 बुँदेले जनता निराश छ र पो यिनीहरूले मोज गर्न पाएको छ। जनता जागिदियो भनेदेखि त श्रीलङ्कामा भगाउँदो रहेछ नि, तपाईँ हामी जस्तै जनताले भगाएको हो नि, त्यहाँ बङ्गलादेशमा भगाउँदो रहेछ नि त। अनि हामी जनतालाई पनि, हामी विश्लेषक भएर पनि हामी जनतालाई चाहिँ निराश बनाएपछि त अनि तपाईँ हामीबाट चाहिँ आशा गर्नुहुन्छ, हामीबाट आशा नगर्नु। तपाईँहरूबाट म चाहिँ आशा गर्दैछु, अरूले गर्छ कि गर्दैन। तपाईँहरू पनि विचलित भइदिनु भयो भने यो तपाईँहरूको पुस्ता, मेरो पुस्ता त बितिसक्यो, तपाईँहरूको पुस्ता पनि यत्तिकै जान्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। मेरो रिक्वेस्ट तपाईँहरूलाई यो।
हवस् श्याम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।